अहिलेसम्म आन्तरिक रूपमा धेरै तयारी गरेका छौँ। यो रोग अरू रोगभन्दा अलि पृथक भएको हुनाले बहुतै सावधानी अपनाउनु पर्ने खालको रोग रहेको छ, किनभने यसका लक्षणहरू पनि खासै रूपमा देखिँदैनन्। आक्रान्त भएर बिरामी सिकिस्त हुने र अस्पताल जानुपर्ने खालको स्थिति पनि कम हुन सक्छ। यो एउटामा सङ्क्रमित भएपछि अर्कोमा सङ्क्रमित हुनका लागि 2 देखि 14 दिनसम्म यो सङ्क्रमित हुन सक्छ। त्यो 14 दिनसम्म जसले अर्कालाई सङ्क्रमित गराउने हो त्यो बिरामी छ भन्ने कुरा समाजमा चाहिँ पत्ता नलाग्न पनि सक्छ। त्यसले गर्दा यो अलि बेसी सावधानी अपनाउनु पर्ने खालको रोग रहेको छ। यसका लागि हामीले अहिलेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले दुई पटक मन्त्री स्तरको र सम्बन्धित विज्ञहरूको बैठक हामीले बसेका छौँ र त्यसको आवश्यक तयारीको बारेमा सरकारले पूर्ण रूपमा योजना बनाएर हामी लागिरहेका छौँ। यसको निम्ति स्वास्थ्य मन्त्रीको नेतृत्वमा एउटा उच्च स्तरीय निर्देशक समिति बनाएको छौँ र प्राविधिक ढङ्गले आन्तरिक व्यवस्थापनको कामहरू संयोजन गर्नको निम्ति स्वास्थ्य मन्त्रालयको सचिवको नेतृत्वमा हामीले कार्यकारी कमिटी जस्तो बनाएर पनि काम गरेका छौँ। र यो सँगसँगै यो रोगबाट कसरी बच्ने भन्ने सन्दर्भमा हामीले केही विज्ञापनका सामग्रीहरू पनि बाहिर लगेका छौँ र प्रत्येक दिन बेलुका हामीले बुलेटिन प्रकाशित गर्ने र पत्रकार मित्रहरूसँग त्यो रोगको स्थितिको बारेमा ब्रिफिङ गर्ने खालको कार्यक्रम चाहिँ हामीले गरेका छौँ। त्यस्तै अस्पतालसँग सम्बद्ध नेतृत्वहरूसँग बृहत रूपमा विभिन्न चरणमा बैठकहरू बसेर हामीले आइसोलेटेड वार्डहरू निर्माण गर्ने कुरा, यो रोगबाट जोगिने र जोगाउने कुरा, यी दुइटैको बारेमा आवश्यक अन्तर्क्रिया, परामर्श र मिटिङहरू पनि हामीले गरेका छौँ। यसमा एउटा अहिले प्रश्न के उठेको छ भने चीनमा रहनुभएका विद्यार्थीहरू उहाँहरूलाई ल्याउने खालको विषय एउटा गम्भीर प्रश्नको रूपमा हामी सबैका सामु उपस्थित भएको छ। आवश्यक रहँदाखेरि सरकार ती विद्यार्थीहरूलाई विलम्ब नगरी ल्याउने खालको तयारीमा पनि जुटेकै छ। तर अन्तर्राष्ट्रिय क्षेत्रका अनुभवहरू समेतलाई हेरेर हामीले एकातिर विद्यार्थी र नेपाली जनताहरू जो सङ्क्रमित रोगबाट प्रभावित नहुन् भनेर त्यो जोखिम न्यूनीकरण गर्ने कुराका लागि ध्यान दिन ल्याउन पनि छ। दोस्रो, ल्याएका व्यक्तिहरूबाट अरूमा सङ्क्रमित नहोस् अथवा त्यही ल्याउने प्रक्रियामा चाहिँ नलागेको रोगहरू अथवा अरू झन्झट बिहोर्नु नपरोस् भन्ने विषयप्रति पनि हामी त्यत्तिकै चनाखो र सावधानी भएर यो विषयमा लाग्नुपर्ने आवश्यकता छ।